सबै दिदीबहिनीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै बस्नु होला। ए हेर्नु न, अब अस्ति मैले सुकाएर थिएँ नि, साग सुकाएर थिएँ, गुन्द्रुक हालेको पनि म देखाउँछु, भिडियो बनाउँछु भन्दै थिएँ। यतिको सुकेछ, यी साग सुकिसकेछ। अनि मुला पनि यसरी काटेर सुकाइसकेको छु। अनि अब चाहिँ आज 4-5 दिन भयो घाम धेरै नलागेर दिगदार भएर अलिक सुकेन, हरियैमा हाल्यो भने कुहुने हुन्छ भनेर यसरी अब यहाँ हेर्नुहोस् है, म कुट्छु यसरी टकटक कुट्नुपर्छ भनेको थिएँ नि अस्ति। ए यसरी कुट्दैछु, यसरी कुट्नुपर्छ। अनि झ्याम झ्याम पारेर ए ओखली छ, ठुलै ओखली छ, यत्रो ओखली छ, मुस्ली छ, यो यति कुटिसकेँ। अनि हेर्नु न दिदीबहिनी हो, कतिले त के ए यो बहिनीले त दिदीले त के भिडियो बनाएको हो, गुन्द्रुक नाथे बनाएको पनि के अरे को पो नजान्ने छ र अहिलेको जमानामा। गुन्द्रुक खाइ खाइ बुढी भइसक्यो, बेकारमा भिडियो बनाउँछिन्, काम नपाएर भन्नु पनि हुन्छ होला कोही दिदीबहिनीले त, तर त्यस्तो नभन्नु होला। के अरे किन भन्नुहुन्छ भने अचेलको जमानामा कोही कोहीले जानिँदैन के, जानिँदैन। पहिले पहिले हाम्रो आमाहरूले त लाउनुहुन्थ्यो, जान्नुहुन्थ्यो। अब हामीले पनि अलिअलि त जानेको छौँ। अब हाम्रो बुहारी नाति नातिना छोराछोरीले कहाँ जानेको हुन्छन् त नि। अनि हेर्नु न, भिडियो पनि बनाउने पनि थिएन होला सायद है। यहाँ एउटा हाम्रो बहिनी हुनुहुन्छ, यो बहिनीले चाहिँ छोराछोरी दुबईमा हुनुहुन्छ के बाहिर। अनि त्यहाँ पनि गुन्द्रुक पहिला खाइराखेको बानी, त्यहाँ पाइँदैन, गुन्द्रुक खान मन लाग्छ, गुन्द्रुक बनाएर पठाइदिनु है आमा, हामीलाई यहाँ पाइन्न, मिठो हुन्छ भनेछन् होइन। अनि त्यहाँबाट ल त नि भनेर बिचरा साग किन्नुभएछ, मुला किन्नुभएछ है, छोराछोरीलाई मिठो पारेर पठाइदिन्छु र खान्छन् भनेर किनेर चाहिँ ल्याएर धुलाएर सुकाउनु भएछ होइन। यसै गरी कुट्नुभएछ, कुट्नुभएछ। अनि लगेर चाहिँ अब कहाँ राख्ने, डालो पनि छैन, डोको पनि छैन। नेपालमा सिन्की अनि माटोमा राख्थे अरे भनेको सुन्नुभएछ। अनि माटैमा राख्छु भनेर चाहिँ बारी, अब बारीको कुना छेउमा पारेर ठुलो खाडल खन्नुभएछ क्या, खाल्टो खन्नुभएछ। खाल्टो खनेर त्यो खाडलमा चाहिँ आगो फुक्नुभएछ है। कुटिसकेपछि आगो फुकेर चाहिँ अब तातो पार्छु र मजाले राख्छु र मिठो हुन्छ भनेर, कसले नेपालमा त सिन्की त माटोमा राख्छन् अरे, मलखाडीमा राख्छन् अरे भनेको सुन्नुभएछ क्या। अनि ए मिठो पार्छु नि हौ, म पनि के कमी छु र भनेर भन्नुभएछ, कसैलाई नसोध। अनि केराको पात ठ्याक्कै बिछ्याउनु भएछ। अनि त्यहाँ खुइँ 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 त्यो कुटेको ढुटो चाहिँ खान्नुभएछ। खाँदिसकेपछि अनि ठ्याक्क माथिबाट माटोले पुरिदिनु भएछ, केराको पातले फेरि छोपेर अनि ठ्याक्क माटोले पुरेर, ओहो अब त मेरो गुन्द्रुक त मिठो हुन्छ, मेरो छोराछोरीलाई पठाउँछु खान्छन् भनेर चाहिँ खुसी भएर चाहिँ 7 दिनमा कतिमा चाहिँ निकाल्नु भएको छ, 7 दिन 9 दिनमा कतिमा निकाल्नु भएको छ। ए पहेँलो मिठो भयो मेरो गुन्द्रुक त, अब अलिअलि साथीहरूलाई पनि चखाउँछु, साथीहरू पनि खुसी हुन्छन्, विदेश पनि पठाउँछु भनेर चाहिँ निकाल्नु भएको छ है। निकालिसकेपछि त के को कालो भर्र गनाएर उग्री गन्दा गनाएर कुहिएको सिना जस्तो भएछ है, गाउँभरि गनाछ। हत्तेरी के गनाउँछ हौ यो गाउँमा त भन्दा सिनो कहाँ सिनो मरेछ भन्छन् है। अनि हे सिनो होइन नि, यस्तो मेरो हत्ते दुःख पनि गयो, पैसा पनि गयो, हेर्नु त मेरो त गुन्द्रुक त खाल्टैभरि कुहिएर बर्बाद भएछ नि, नभन्नु न भनेर रुनै लागेछन् क्या। अनि त्यहाँबाट होइन होइन अब के गर्ने, यो गाउँमा त नफ्याल है, एकदम गनाउँछ, कता खोलामा लगेर बगाइदेऊ भनेर भनेछन् होइन साथीहरूले। त्यहाँबाट बिचरा प्लास्टिकमा हालेर टम्मा बाँधेर डोकामा एउटा बोरामा हालेर बोकेर तुई तुई नाम्लो लाएर खोलातिर झरिछन्। अनि त्यहाँबाट हे दिदी के बोक्नु भएको भन्दा रहेछन् क्या, के अरे गुन्द्रुक लगाएको त गनाएर गाउँमा राख्नै दिएनन् नि, कता खोलामा फ्याल्दिनँ हिँडेको भनेछन्। अनि त्यहाँबाट खोलामा लगेर कुवारी भन्ने भिर छ, एउटा डुङ डुङ फ्याल्दिएर नि ठक्क यस्तो नाथे म कहिले पनि बनाउँदिनँ भन्दै फर्किछिन्। अनि त्यहाँबाट अब त म त कहिले पनि बनाउँदिनँ माटामा त साथी हो सबै बिग्रेछ भनेकी थिइन् क्या तिनले बिचरा। ल ल दिदी अब न चिन्ता नगर्नु, म बनाउँछु, मिठो भयो भने म दिन्छु अनि पठाउनु होला नि मैले भने। बिचरा ल ल म त कहिले हाल्दिनँ, के भयो के भयो भनेर भन्नुभएको छ। त्यही भएर पनि हो मैले यो कुट्दै दुःख गर्दैछु। कसै कसैले त जान्नुहुन्न रहेछ नि त, अब यो हेरेर बनाउनु भयो भने त ए के के नजान्नुहुन्छ होला र यी। ल साथी हो अब यही बट्टामा लाउनु पर्यो। म चाहिँ अब केमा यहाँ डाला छैनन् केही छैन, यो बट्टाभरि भयो भने घाममा राख्न सजिलो हुन्छ। यो बिर्को पनि छ, यसरी लाउँछु र म गुन्द्रुक खाँच्छु। यसरी लाउँदै यसरी खान्नुपर्छ क्या, यहाँ पनि यसरी यसरी खान्ने हो, मिलाएर तलैबाट खाँद्ने कि। त्यति त एकखेप अघि पनि कुटेँ, अब यसरी ठम्म पारेर खान्नुपर्छ क्या।
अझै यहाँ पनि छ यति, यो सबै अट्छ। यसरी यसरी खाँदै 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 जाने हो। ए दिदी, तपाईँको भिडियो हेरेर बनाएको त क्या मिठो भयो, क्या दामी भयो भनेर मलाई कमेन्ट लेख्नु होला। धन्यवाद।